विशेष गरेर यो भन्नै मन लाग्ने कुरा के छ भने नेपालमा विकासका पूर्वाधारको कुराहरू, रोडहरू भत्काउँछन्, 100% हुँदैन, 100% त हुन्छ तर धेरै ढिला, मान्छेलाई त्यो दुःख दिएर पब्लिकलाई एकदमै कष्ट खुवाएर मात्रै हुँदो रहेछ है। बाटोहरू बनाउने कुराहरूमा के भत्काएको छ, लथालिङ्गै होइन, इलेक्ट्रिकको पोल जता पाए त्यतै छ, त्यो के भन्छ पानी फोहोर जाने त्यो नालीहरू बनाएको हुँदैन है। अब सुरुमै गनगन गरे जस्तो भयो है, त्यो चाहिँ भएको कुरा, देखेको कुरा के त्यस्तो हुँदो रहेछ मान्छेले। मैले भन्न चाहेको कुरा do good be good भन्ने कुरा जब मान्छेको भित्र हृदयबाट आउँछ नि, त्यो मान्छेले चाहिँ मान्छेले, व्यक्तिले, समाजले, देशले, राष्ट्रले do good be good भन्ने छ भने चाहिँ कहिले पनि मलाई जहाँसम्म लाग्छ अरूलाई दुःख दिने प्रवृत्तिको चाहिँ पक्कै पनि कदापि हुँदै हुँदैन होइन। सो अनि ख्रिस्टको वचन कलस्सी 3:23 चाहिँ मलाई धेरै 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 यसले प्रेरणा दिन्छ, आफूले गर्ने कामहरूमा उत्साह दिन्छ मलाई यो वचनले। अनि त्यही उत्साह पाएको कारणले गर्दाखेरि मैले पनि हजुरहरूलाई उत्साह दिएँ है त, दिन चाहेँ होइन। जे गर्छौ होइन, यहाँनिर यही नै कुरा गर्छौ भनेर भनेको छैन है। तिमी पढ्छौ मात्रै, तिमी पढाउँछौ मात्रै होइन, तिमी बिरामीको सेवा मात्रै गर्छौ भनेको छैन। जे पनि मान्छेले आफ्नो दैनिक जीवनमा जे पनि कुरा गर्छ ती सबै कुरामा चाहिँ के गर्नु पर्यो त, दिलो ज्यानले भित्रैदेखि लागेर गर्ने भन्छ नि मान्छे, एकदम लागि परेर गर्छु म भन्छ नि, त्यसरी दिलो ज्यानले गर्न सक्यो भने पक्कै पनि हामीले अरूबाट पनि दुःख पाउँदैनौँ, हामीले पनि अरूलाई दुःख दिन्नौँ है त। अनि जे पनि भनेको छ, जे पनि भन्ने बित्तिकै के के पढ्ने भयो त, सुरुमा त सानै लेभलदेखि कुरा गरौँ न, स्कुल जाने बच्चाहरूदेखि नै होइन। पढ्ने मान्छेले के गर्नु पर्यो त, पढाइको कुरामा दिलो ज्यानले पढ्नु पर्यो होइन। काम गर्नेले अब के काम गर्ने, अब तपाईँ डक्टरी पेसामा हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, टिचर्स हुनुहुन्छ होइन, अनि अब पोलिटिसियन हुनुहुन्छ, गभर्मेन्ट सेक्टरमा हुनुहुन्छ, whatever you do, wherever you are, do good, be good होइन। जहाँ हुनुहुन्छ हामी पूर्ण हृदयले गरौँ, अनि मन लागि नलागी गरौँ कि नगरौँ, यो काम गऱ्यो भने के चाहिँ होला होइन। आफूले गर्ने सानादेखि लिएर ठुला कामलाई 100% दिने होइन। 100% दियौँ भने चाहिँ पक्कै पनि हामीले राम्रो काम गर्न सक्छौँ नि, समाजमा राम्रो काम गर्न सक्छौँ, आफ्नो व्यक्तिगत जीवनमा पनि राम्रो काम गर्न सक्छौँ। त्यसैले यो do good be good भन्ने कुरा चाहिँ एउटा थिमै राखौँ आफ्नो जीवनमा है, थिमै बनाऊँ अनि अगाडि बढौँ भन्ने चाहिँ मेरो आजको यो उत्साहको टपिक हो। अनि सायद अब नेपालमा चाहिँ धेरै कुराहरू अब लथालिङ्गै देख्छौँ हामी, मैले सुरुमै पनि भनेँ होइन, बाटोहरू बनाउने कुरा त्यस्तै हुन्छ, अब यता भत्केको हुन्छ। अनि एउटा मैले बुझ्नै नसकेको कुरा चाहिँ किन हो थाहा छैन, किनभने रेनी सिजन नेपालमा त यो वैशाख जेठ असार साउन भदौदेखि त रेनी सिजन हुन्छ, बरु आफ्टर that असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत होइन, 5-6 महिना हुन्छ। त्यति बेला चाहिँ कन्स्ट्रक्सनको कामहरू गऱ्यो भने राम्रो पनि हुन्थ्यो कि जस्तो लाग्छ, तर खोइ किन हुँदैन, किन गरिँदैन, त्यो कुरा चाहिँ मैले बुझ्न नसकेको होइन। सायद पब्लिकमा अरू पनि मान्छेहरू हुनुहुन्छ होला नबुझ्नु भएको। अनि गाउँतिर सानो हुँदाखेरि कस्तो झारा टार्ने काम गरेको भनेर सुनेको थिएँ मैले। अनि अहिले देख्दै गर्दाखेरि होइन, आफूले पनि ठुलो भएर सबै समाजमा त्यस्तै कुराहरू देख्दै गर्दाखेरि चाहिँ ए झारा टार्ने काम भनेको यस्तो रहेछ जस्तो आफूलाई पनि फिल हुन्छ क्या। अनि अब आशा गरौँ भविष्यमा असल मान्छेहरूले त्यो अब सही ठाउँको कामको जिम्मेवार लिएर एउटा जिम्मेवार व्यक्तिले उ गर्नु होला होइन, काम गर्नुहुन्छ होला, त्यसमा पनि अब खुसी भएर उ गरौँ, बसौँ, एउटा के भन्छ गुड होप लिउँ होइन। तर हामी आफै चाहिँ असल र 100%तिर लागौँ है। व्यक्तिगत जीवनमा पनि आफ्नो सानो घरमा गर्ने कामहरूमा पनि 100% नै दिनुपर्छ मलाई चाहिँ। अनि धेरैचोटि सानो काम गर्ने भनेर भन्छौँ होइन, मान्छेहरूले ए घरभित्रको यताउति भनेर भन्छन्, तर दिदीबहिनीहरूलाई म के उत्साह गर्न चाहन्छु भने हाम्रो घरभित्रकै काम पनि हामी 100% दिएर गर्नुपर्छ धेरैचोटि चाहिँ होइन। 100% दिएन भने कति कुराहरू हामीले सोचेको जस्तो, हामीले सोचेको भन्दा बाहिरको कुराहरू आउटकम्सहरू आउन सक्छ। सो that हामीले गर्ने सबै कुराहरूमा चाहिँ हामी राम्रो गरेर अनि राम्रो भएर do good be good भन्ने कुराहरूमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। अनि आशा गरौँ तपाईँहरू पनि जहाँ हुनुहुन्छ, विदेशमा हुनेहरूलाई त झन् do good be good त एकदमै चाहिन्छ आफ्नो काममा। उहाँहरूको त एकदम पङ्क्चुअलिटी भनौँ होइन, अनि आफ्नो काममा टाइममै पुग्नु पर्यो, अनि कुनै कुराहरूमा एक्सक्युजेस हुँदैन, अनि आफूले सके पनि नसके पनि आफ्नो कामहरू गरिराख्नुपर्ने हुन्छ। अनि जस्तै गाह्रो अवस्था परिस्थितिहरूमा पनि उहाँहरू अरूको ठाउँमा हुनुहुन्छ, अरूको देशमा हुनुहुन्छ, अनि त्यस ठाउँमा रहेर बस्दै काम गर्दा गर्दाखेरि चाहिँ धेरैचोटि चाहिँ उहाँहरूले चाहिँ आफैले आफैलाई राम्रो बनाउने कुराहरू, निखार्ने कुराहरूमा धेरै नै ध्यान दिनुपर्ने कुराहरू हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ विदेशमा हुनुभए तापनि, स्वदेशमा हुनुभए तापनि जे कामहरू गरिराख्नु भएको छ अनि do good be good, अनि सबैजनाले आफूले पाउनुभएको जिम्मेवारीहरूलाई असल तरिकाले हामीले निभायौँ भने चाहिँ पक्कै पनि हामी सबैजना के हुन्छौँ त, एउटा समाजमा एउटाले अर्कालाई साथ दिने र उठाउने सहयोगी हातहरू बन्न सक्छौँ। Thank you so much for the watching. अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला विशेष गरेर, अनि माया गरेर धेरै उत्साहको भिडियोहरू हेर्दै गर्नुहोला अनि उत्साह दिने कुराहरू म।